दुर्गा प्रसाईले एउटा पार्टीसँग जोडेर त्यो पार्टीको तस्करहरूसँगको नेक्सस अन्तर्गतको पैसा हो मात्रै भन्नुभएको छ। अब अरू कसैले केही पनि भनेको छैन। अब हाम्रा देशका नेताहरू तस्करीको लागि कुख्यात छन्, होइन? अब शङ्कर पोखरेलको भनाइअनुसार एउटा दलको छत्रछायामा मात्रै यस अवधिमा 8 क्विन्टल सुन आएको भन्ने छ। अब शङ्कर पोखरेल भनेको पार्टीको महासचिव आधिकारिक कुरा नै होला। अब यही कुइन्टलेहरूको पैसा हुनुपर्छ। त्यो केटो त बिचरा, त्यो त भरिया भनेका छन्, भरिया पनि होइन, वास्तवमा ड्राइभर हो। अब उसको त जागिर हो बिचरा। अब दुर्भाग्य यो देशको, किनभने राज्यका संयन्त्रहरू बलियो छैनन्। राज्यका संयन्त्रहरू बलिया हुन्थे भनेदेखि यो क्लियर भइसक्थ्यो। तर संवैधानिक निकायलाई राजनीतिकरण नगरौँ, न्यायाधीशलाई राजनीतिकरण नगरौँ, अख्तियारमा राजनीतिक कार्यकर्ता नगरौँ, निर्वाचन आयुक्त राजनीतिक कार्यकर्ता कोही पनि मानेन। तपाईँहरूले हामीलाई साथ दिनुभयो भने हाम्रा आवाजहरू मुखर हुन्छन्, हामीहरू बलिया हुन्छौँ र यस्ता किसिमका अपराधीहरूलाई नङ्ग्याउन सकिन्छ। होइन भने तिनीहरू माननीय हुन्छन्, मन्त्री हुन्छन्, सबैले ढोग्नुपर्छ। उहाँहरू ढकालजीहरू ढाक्रे हुनुहुन्छ, हाम्रो त कसले आवाज सुन्छ र त्यस्तैले राजपाट गर्छन्। हामीहरू अझ पतनतिर जान्छौँ। धन्यवाद।